Hello guys, welcome to Sushil Bhandari vlogs. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि ठिकठाक छु।
इही इही।
ओ यहाँ चाहिँ अप्सन मेरो भाइ।
हेलो।
अहिले चाहिँ फिनल्यान्डमा 7:30 भयो, त्यही पनि उज्यालै छ किनकि अहिले समर छ नि त, त्यही भएर रातिको 1 बजेसम्म उज्यालो हुन्छ अनि बिहान चाहिँ 4 बजीसम्म उज्यालो हुन्छ। कस्तो अचम्म लाग्थ्यो सुरु सुरुमा त, अहिले त त्यस्तो अचम्म लाग्दैन किनकि बानी भइसकेको छ।
दाइ बिग फ्यान, दाइ बिग फ्यान।
भाइले फेरि बिग फ्यान बिग फ्यान भनेर आएको पछाडिबाट। ओ गाडी चाहिँ लस्करै आइरहन्, अचम्म पर्छन् कि यतातिर भ्लगिङ त्यति पपुलर छैन। म जब भ्लगिङ गर्छु तब यिनीहरू अचम्म पर्छन्।
हेर्दै।
हेर्दै गएँ गाडीमा पनि। नेपालमा त अहिले क्रिकेटको माहौल अत्यन्तै चलिरहेको छ। अब भोलि हाम्रो श्रीलङ्कासँग म्याच छ। अनि एउटा दुःखद खबर चाहिँ के देखेँ भन्दाखेरि मैले नेपाल भर्सेस श्रीलङ्काको भोलिको म्याचमा 90% त पानी आउने सम्भावना देखाइरह,
90% त्यही
90% पानी आउने देखाइरह यार। टेक्ससमा पानी आउने देखाइरहेछ। अनि अर्को चाहिँ दुःखद खबर चाहिँ मलाई के लाग्यो भन्दाखेरि प्रतीश जीसीलाई चाहिँ सन्दीपको ठाउँबाट बेन्चमा बसालिने भएछ, जबकि प्रतीशकी मम्मी चाहिँ प्रतीशको आफ्नो छोराको गेम हेर्न भनेर अमेरिकामा, त्यो उहाँको मम्मी अमेरिकामै हुनुहुन्थ्यो, त्यही भएर छोराको म्याच हेर्न भनेर प्लेनबाट जानुभएछ।
हो त।
अनि पछिबाट फेरि कुरो के आएछ भन्दाखेरि सन्दीपलाई राख्ने, त्यसको ठाउँमा एउटा प्लेयर त हटाउनु पर्यो, त्यसको ठाउँमा प्रतीश जीसीलाई चाहिँ बेन्चमा बसालिने भएछ। यो चाहिँ मलाई त्यति अलि चित्त बुझ्दो भएन, किनकि सन्दीप लामिछाने भनेको लेग स्पिनर हो, प्रतीश जीसी भनेको left arm medium fast bowler हो, अनि स्पिनरको ठाउँमा मिडियम फास्ट बोलरलाई चाहिँ किन बेन्चमा राख्ने त, त्यो पनि हो। अनि अर्को
विचार चेन्ज गर्न नि हुन्छ।
कुरा चाहिँ के हुनसक्छ भन्दाखेरि मेरो विचारमा नेपालसँग स्पिनर त्यति छैनन्। हाम्रो स्पिनर भनेको सागर ढकाल, ललित राजवंशी, त्यही हुन् मेन स्पिनर भनेको, अरू सबै पार्ट टाइम स्पिनर हुन्। त्यही भएर अब यदि त्यो ललितलाई पनि राख्न त्यति मिलेन, सागरलाई पनि त्यति राख्न मिलेन, त्यो भएर पनि प्रतीश जीसीलाई राखेको हुनसक्छ। तर म त के भन्छु भन्दाखेरि यो प्रतीश जीसीलाई चाहिँ राख्नु चाहिँ नेपालको ठुलो गल्ती नै हो, किनकि नेपाली टिममा लेफ्ट आर्म पेसर नै छैन कि। लेफ्ट आर्म पेसर त चाहियो नि, एउटा त राख्नु पऱ्यो नि त, सुपर एटमा पुगेपछि नि त काम चलाउनु पऱ्यो नि, नेपाललाई घाटा हुन्छ नि त्यसरी त। अहिले जति पनि फाइदा मिलेको छ त्यो लेफ्ट आर्म पेसरलाई धेरै फाइदा मिलेको हामी देख्छौँ, पेसरलाई नै हो त्यो पिचमा अलि फाइदा मिल्ने। अस्तिको म्याचमा त म प्रतीशलाई खेलाउँछु जस्तो लागेको थियो, प्रतीशलाई खेलाएन। त्यो चाहिँ अहिले यस्तो छ, हामी चाहिँ त्यहाँ त्यो बस स्टेसन देख्नु भएको छ, त्यहाँबाट गाडीमा चढ्छौँ। यस्तै चलिरहेछ। भोलि श्रीलङ्कालाई चाहिँ नेपालले हराउनु पर्छ। Let's hope the best, let's hope the best. श्रीलङ्कालाई जित्यो भने चाहिँ नेपाल सुपर एटमा जाने चान्स चाहिँ धेरै हुन्छ।
नेपालले एक रनले गर्दा हार्छ।
ऊ पनौती बोल्छ, नेपालले एक रनले हार्छ भन्छ। अब भोलि बिहान 2 बजे उठेर हेर्न पर्यो गाइज, के गर्नु।
नेपालले जे गरोस् राम्रो गरोस् भन्दै म जति सक्छु त्यति राम्रो गर्छु। अरू के गर्नु पर्छ?
Let's hope for the best. Finally bus आइसक्यो, अब हामी बसमा जान्छौँ। त्यो बस देख्न सक्नुहुन्छ तपाईँहरू, हामी यसैमा जान्छौँ। मै thank you. हामी भर्खर बसबाट झऱ्यौँ, अब अर्को बसमा जान्छौँ। हो बस चाहिँ छुटिसकेछ, अब म छिटो जानुपर्छ यार। 79 रुक रुक रुक। यहाँको बस चाहिँ हरियाली छ यहाँ, नेपाल जस्तै देख्न सक्नुहुन्छ।
यो हरियाली।
बस प्याक भयो कि पछिबाट, अब अगाडि जानुपर्छ। अब फेरि अर्को गाडी चढ्नुपर्छ। 70
बाटो यही बाटोमा बन्द हुन्छ।
हो र, जाऊँ न त उताबाट।
अँ, जाऊँ न।
79बाट आयौँ, अब फेरि 717मा जानुपर्छ। बस चाहिँ धेरै चेन्ज गर्नुपर्छ। अनि एउटा कुरा चाहिँ के छ भन्दाखेरि नेपालमा चाहिँ जतिवटा बस चढ्यो त्यति पैसा तिर्नुपर्छ। यता फेरि के हुन्छ भन्दाखेरि एउटा कार्ड बनाइन्छ नि हामीले, त्यो एउटा कार्ड बनाएपछि जति बस चढ्न पनि पाइन्छ कि। यो भर्खरै हाँस्दै गएँ मैले भ्लग बनाएको देखेर, किनकि यहाँ त्यति पपुलर छैन कि भ्लग, जस्तै नेपालमा इन्डियामा जति पपुलर छ नि फिनल्यान्डमा त्यति भ्लग पपुलर छैन। अनि अर्को कुरा चाहिँ यहाँ अलाउड पनि छैन कि त्यस्तो धेरै भ्लगहरू गर्न, त्यति रुचाउँदा पनि रुचाउनन्।
भनेपछि चाहिँ
अनि कहिलेकाहीँ हामीले झुकेर कसैको फोटो खिच्यौँ तिनीहरूको पर्मिसन बिना भनी पनि उनीहरूले कम्प्लेन गरिदियो भने हामीलाई कारबाही हुन्छ क्या।
तर हामीलाई त्यस्तो गरेर छैन,
हामीले गरेरै छैन,
हामी राम्रा मान्छे। अनि पछि चाहिँ यहाँ यो टिकटले गर्दा गाडी यहाँ लडाइँ नि हुन्न, अनि
लडाइँ नै हुन्न। हामी ड्राइभरसित बोल्नु पनि पर्दैन। नेपालमा यो ठाउँ झार्दै ऊ ठाउँ झार्दै भन्नुपर्छ। यो फिनल्यान्डमा के हुन्छ भन्दा जाने ठ्याक्क लाएर स्टपमा बस्ने, एउटा एउटा आफ्नो स्टेसन स्टेसन हुन्छ।
आफै स्टप दबाइदियो हुन्छ।
अब हामीलाई आउनु पऱ्यो भने त्यही स्टेसनमा जाने, जब बस आउँछ हात देखाउने यसरी, यस्तो गरेपछि तिनीहरू बस रोक्छ, बस रोकेपछि चढ्ने, अनि जुन स्टेसनमा झर्नु छ स्टप दबाउने, झरालिदिन्छ।
अनि पछि यहाँ पैसाको बारेमा लडाइँ हुन्न, तैँले भर्खर यति रुपियाँ दिस्, त्यही भएर यति बढाइस् भन्दै।
त्यो भन्न पनि परेन, केही परेन।
अनि पछि चाहिँ
अनि अर्को कुरा चाहिँ हामीसँग यदि टिकट छैन अनि त्यत्तिकै चढ्यौँ गाडीमा भने चाहिँ 100 युरो फाइन हान्छ के। यतातिर चेकिङ आयो भने 100 युरो फाइन हान्छ।
चेकिङ आयो भने
त्यही भएर होसियार हुनुपर्छ।
अनि पछि चाहिँ
ऊ यता पनि खेती चाहिँ छ कि, हेर्नु त, यो टनेल जस्तो देख्नुहुन्छ होला हजुरहरू, म सकेसम्म देखाउँछु। जे होस् अहिले समरमा त शान्त छ,
यहाँको हरेक बस मानव नेपालको डिलक्स बस चाहिँ हुन्छ, एसी सेसी कम्फर्टेबल सिट पुरै मजाले हुन्छ।
बाटो पनि खाली छ। अब म त अत्यन्तै नेपालको भोलिको म्याच हेर्न एकदम आतुर छु। We love Nepal. नेपालले चाहिँ जित्नुपर्छ है, जसरी पनि श्रीलङ्कालाई नेपालले जित्नुपर्छ। भोलि फुल सपोर्ट गरिन्छ। बिहान फिनल्यान्डको 2 बजे हुन्छ, म 1 बजेको अलार्म लाउँछु उठेर, अनि नेपाललाई सपोर्ट गर्नुपर्छ। यति हो कि भोलि म्याच चाहिँ नसरोस्, त्यही छ मेरो कामना। म्याच सर्यो भने चाहिँ पोपट हुन्छ के, म्याच सर्नु त भएन।
हामी त भित्री पुग्यौँ, अब घर जाँदैछौँ। म अब पर्सि न्युजर्सी आउँछु सायद।
अब भोलि चाहिँ म्याच छ हाम्रो नेपालको। मलाई चाहिँ धेरै खुसी लाग्छ कि नेपालका सपोर्टरहरू हामी स्टेडियममा हेर्ने हो भने विश्वको सबैभन्दा बढी सपोर्टरहरू अहिले आइसिसीमा देखिएको त्यो अहिलेको T20 world कपमा नेपालकै छ। कमेन्टेटर देखेर नि अचम्म पर्छ कि नेपालमा यति फ्यानहरू कसरी छन् क्रिकेटका भनेर। अत्यन्तै देशभक्ति छन्, मलाई एकदम मनपर्छ यो कुराले चाहिँ। तपाईँहरू चाहिँ यसै गरेर सपोर्ट गरिदिनु होला नेपालको क्रिकेटलाई। हामीहरूले सपोर्ट गरेर नेपालको क्रिकेट अघि बढ्छ। आशा छ सुपर 8मा पुग्नेछ नेपाल। यदि केही चान्सले पुग्न सकेन भने पनि नेपालको लागि हाम्रो साथ समर्थन सधैँभरि हुनेवाला छ। नेपाली क्रिकेटलाई अगाडि बढाएको चाहिँ नेपाली फ्यानले हो जस्तो लाग्छ क्या मलाई, मोन्टी सरले पनि हो। अर्को कुरा चाहिँ नेपाली फ्यान नै यति धेरै छन्, यति क्रेज छ नि नेपालमा क्रिकेटको कुरै छोड्नु कि तपाईँले भएन भनेर युएसको क्रिकेट स्टेडियममा पनि पुरै नेपाली झन्डाले भरिएको छ कि स्टेडियम।
अनि पछि चाहिँ त
तर पनि नेपाली फ्यानहरू जति तिनीहरूले डिजर्भ गर्नुपर्ने हो नि नेपाली फ्यानले, त्यति चाहिँ पाइसकेका छैनन् कि उनीहरूका प्लेयरबाट, यानि कि हाम्रा प्लेयरबाट। हाम्रा प्लेयरले अझ राम्रोसँग खेल्नु पर्यो र श्रीलङ्काको भोलिको म्याच चाहिँ जसरी भए नि जित्नु पर्यो कि। टेस्ट नेसनलाई जित्दा पनि एउटा फाइदा भयो। अर्को फाइदा भनेको के हुन्छ भन्दाखेरि ऊ रेल गयो। अर्को फाइदा भनेको चाहिँ के हुन्छ भन्दाखेरि हामी सुपर 8को लागि अझ दावेदार हुन्छौँ कि।
दाइ सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेन।
हो, सोचे चाहिँ जिन्दगी रहेनछ। मैले नेदरल्यान्डलाई त जसरी पनि जित्छ जित्छ भनिरहेको थिएँ, तर चोक गरिदियो नेपालले, ब्याटिङ भएन। बोलिङ त मलाई एकदम मान्छु, बोलिङ चाहिँ मलाई बहुत राम्रो लाग्यो है।
नेपालको कुरो धेरै हो, कुरा धेरै हो।
अनि लास्ट ओभर जब अविनाश बोहरालाई दियो नि, त्यति बेला मेरो मनमा थियो कि अविनाश बोहराको ठाउँमा लास्ट ओभरभन्दा पनि 19th over थियो, त्यति बेला चाहिँ अविनाश बोहराको ठाउँमा म चाहिँ यदि म क्याप्टेन भएको भए चाहिँ है दिपेन्द्र सिंह एरी अथवा करण केसीलाई दिन्थेँ, किनकि करण केसीले राम्रो गरिरहेको थिए, दिपेन्द्र सिंह एरीले 2 ओभरमा जम्मा 9 रन दिएका थिए। र अर्को कुरा चाहिँ के हुनसक्छ भन्दाखेरि तिनीहरू दुईवटालाई नदिएर अविनाश बोहरालाई दिनको तिनीहरूको मनमा चाहिँ के लाग्न सक्छ क्याप्टेनको भन्दाखेरि हामीसँग फुल टाइम बोलर त अलरेडी छ अविनाश बोहरा, अनि पार्ट टाइम बोलर दिपेन्द्र सिंहसँग किन जाने भनेर त्यो पनि हुनसक्छ एउटा चान्स। हामी चाहिँ अब अलि क्रिकेटको कुरा धेरै नै भयो आज। क्रिकेट चाहिँ त्यस्तो म छुट्याउने म्याच लगभग सबै म्याच चाहिँ हेर्छु म। यो भाइ चाहिँ फुटबल प्रेमी, म चाहिँ क्रिकेट प्रेमी।
ल भन्नु कि तपाईँको फेभरेट प्लेयर कुन हो?
मेरो फेभरेट प्लेयर कुन? टेस्ट, T20,
क्रिकेटको।
क्रिकेटको मलाई विराट कोहली त आफ्नो ठाउँमा छ होइन। मलाई चाहिँ सोमपाल दाई एकदम मनपर्छ, सोमपाल कामी दाई।
सोमपाल दाइ।
सम्फल कामी दाइ।
तपाईँले भन्नु कि होइन, मानव आरसिबीको।
आरसिबीमा त विराट कोहली हो।
अनि पछि चाहिँ मानव फुटबलमा?
फुटबल म त्यति फलो गर्दिनँ, फुटबल त्यति फलो गर्दिनँ। त्यति एउटा प्लेयर एउटा प्लेयर अथवा टिम भन्नुपर्दा चाहिँ म इङ्ल्यान्डलाई हल्का फुल्का सपोर्ट गर्छु, त्यही हो।
ह्यारी केन होइन? ह्यारी केन। अनि फेभरेट प्लेयर?
फेभरेट प्लेयर त हेरी केन हो।
अनि पछि चाहिँ गाइज हेर्नुहोस्, आरसिबीले कुनै ट्रफी जितेछ? कहाँ ट्रफी कहाँ छ, कहाँ छ ट्रफी, कहाँ छ? अनि पछि चाहिँ ह्यारी केनले कतिवटा ट्रफी जितेछ?
आरसिबीले ट्रफी नजिते पनि मान्छेको मन जितेको छ है। ओ साइकल आयो, घन्टी बज्यो है।
ह्यारी केनले जतिवटा ट्रफी जितेछ नि त्योभन्दा धेरै त मैले त जित्यौँला। ह्यारी केन त्यस्तो नराम्रो छ क, खेल्न राम्रो खेल्छ। अब हेर्नु त्यो मानव बुन्देसलिगामा गयो नि त, अनि पछि चाहिँ त्यो ऊ पनि हारो क्या बुन्देसलिगा कप। सधैँ मानव बायर म्युनिकले जित्न लागेको कप अहिले बायर 11ले जितिदियो, त्यो पनि ह्यारी केनले गर्दा। ह्यारी केन बाहिर छ नि, त्यही भएर ह्यारी केन सिम ट्रफी त होइन, नत्र भन्न परे बार वर्ल्ड कपमा त जिते the man of the match player भन्दै वर्ल्ड कपमा।
कति भिड यार, लास्टै भिड थियो यार बस त। फिनल्यान्डमा आएपछि पहिलोचोटि म उभिएर हिँड्नु पऱ्यो आज, बस लास्टै भिड। घर पनि अब आइसक्यौँ। आज इन्जोय गरियो भाइले र मैले। के भयो?
के नै भिड थियो त यार, उम्मिन पऱ्यो मलाई त बाइन लगाइसक्यो,
उम्मिन पऱ्यो। म चाहिँ फर्स्ट टाइम हो है फिनल्यान्ड आएपछि उम्मिन परेको।
तर मलाई त बाइन्जो लगाइसक्यो। धेरै प्याक तपाईँलाई नि त न्यु इयरको दिन थाहा पाउँछ, सबै सेन्टर जाँदाखेरि नि बसा उम्मिने ठाउँ नि हुन्न।
अब हजुर हजुर ए यता चाहिँ गाडी आयो। ल आजको लागि यति नै, अब नयाँ भिडियो लिएर आउने नै छु। तबसम्मको लागि स्वस्थ मस्त र व्यस्त रहनुहोला। नेपालले भोलि श्रीलङ्कालाई जितोस्, यति भन्दै आजको भ्लग इन्ड गर्छौँ। हस् त, बाई।
बाई।